हेलो साथीहरू, सबैजना नमस्ते। म राजकृष्ण महत। मैले आज अर्को फेरि रिएक्सन भिडियो लिएर आएको छु। यो हेरेर साथ दिनु होला। युएसएआइडीबाट अमेरिकाको एउटा एजेन्सी छ युएसएआइडी भन्ने, अहिले बन्द भयो। त्यसबाट चाहिँ नेपालका कसलाई कति कति पैसा आउँछ, विश्वभर कसरी जान्छ, नेपालका नेता कार्यकर्ताहरू चाहिँ अब विभिन्न अर्गनाइजेसनका चाहिँ कर्मचारीहरू कसरी पालिन्छन्, एनजिओ आइएनजिओहरू भन्ने कुरो चाहिँ उहाँ टङ्क सरले स्पष्ट पार्नुभएको छ। टङ्क सर, हजुरको म बिग फ्यान, नमस्ते गरेँ। मैले हजुरको भिडियो रियाक्सन गर्दैछु, कृपया यो सबैले पूर्ण हेर्नु ल।
USAID, this By USAID.
USAID.
यो सबै यति फटाफट हुन्छ कि मिनेट मिनेटमा एक्सन ड्रामा जस्तो लाग्छ।
Fraud and abuse.
नेपालमा कति पैसा गएको रहेछ र त्यो पैसा कस कसले कसरी प्रयोग गरिरहेका रहेछन्। नमस्कार साथीहरू, अमेरिकामा एक्सन थ्रिलर मुभी जस्तो लाग्ने गरी केही घटनाक्रमहरू विकसित हुँदैछन्, जसमध्येमा एउटा हो युएसएआइडी। युएस एड भन्नुहोस् या युएसएआइडी भन्नुहोस्, full form United States Agency for International Development। उद्देश्य अमेरिकाले अरू देशहरूलाई हेल्थ, एजुकेसन, सोसल कज जस्ता परोपकारी कामहरू गर्नको लागि सहयोग गर्ने। स्थापना सन् 1961मा तत्कालीन अमेरिकी प्रेसिडेन्ट जेएफ केनेडीद्वारा स्थापना गरेको यो संस्था। परोपकारी काम गर्ने उद्देश्यले स्थापना भएको यो संस्थाले परोपकारी काम पनि गरेको छ, नो डाउट, त्यसमा दुई मत छैन। तर त्योभन्दा बढी अरू देशमा राजनीतिक परिवर्तन गर्ने, धर्म प्रचार गर्ने, धर्म मास्ने, नास्तिकता फैलाउने, सफ्ट पावरको प्रयोग गर्ने, कु गर्ने, व्यवस्था परिवर्तन गर्ने, पत्र पत्रिका र मिडियामा प्रोपागान्डा चलाउने, अरू पनि के के हो के के कामहरू गरेका प्रशस्त प्रमाणहरू अमेरिकाबाट बाहिरिँदैछन् र ती प्रमाणहरूले अहिले बजार छताछुल्ल भएको छ, भरिएको छ। 2023 को एक वर्षको मात्रै कुरा गर्ने हो भने अमेरिकाले यो संस्था मार्फत 68 बिलियन डलरभन्दा बढी खर्च गरेको देखिन्छ, जसमध्ये नेपाल एक्लैले यो एउटा संस्थाबाट 146 मिलियन डलर पाएको देखिन्छ, जो आजको एक्सचेन्ज रेट अनुसार झन्डै झन्डै 20 अरब रुपियाँ हुन आउँछ एक वर्षमा। वर्षमा 20 अरब रुपियाँ नेपालमा। कस्ता कस्ता काम भए त्यो पैसाले, कसले पाए त्यो पैसा, हिसाब किताब निस्किँदै जाला बिस्तारै। नेपालमा मात्रै होइन, संसारभरि नै त्यो पैसा के केमा खर्च गरियो त्यो देखाउनको लागि अहिले ट्रम्प प्रशासनले एउटा वेबसाइट नै बनाएर सबै डेटा त्यहाँनिर राखिदिएको छ, सबैले हेर्न मिल्ने गरी, जुन म यहाँ स्क्रिनमा पनि देखाउँदैछु। र योभन्दा अगाडिको सरकारले अर्को एउटा वेबसाइट राखेको थियो, तर त्यसमा भएको डेटा अहिले नयाँ वेबसाइटमा भएको डेटासँग मिल्दैन। त्यहाँ नेपालमा दिएको, यसै गरी दिएको पैसाको बारेमा के देखिन्छ, नेपालभित्रका कस कसले त्यो पैसा पाए, त्यसको डिटेल म एकैछिनमा यही वेबसाइटबाट देखाउनेछु तपाईँहरूलाई। तर सारांशमा नेपालकै मात्र कुरा गर्ने हो भने अमेरिकाले मात्रै 2023 को एक वर्षमा झन्डै 190वटा एक्टिभिटिजहरू गर्नको लागि 700 मिलियन अमेरिकी डलर दिएको छ नेपाललाई, एउटा देशलाई एक वर्षमा अमेरिकाले एउटा देशले, जसमध्येमा एमसिसीको नाममा 2023 को एक वर्षमा झन्डै 459 मिलियन डलर आएको देखिन्छ। युएसएआइडी मार्फत झन्डै 146 मिलियन डलर आएको पनि देखिन्छ यहीँनिर एक वर्षमा। अरू पनि कति हो कति पैसा आएको छ। अब यतिको पैसा एक वर्षमा एउटा देशबाट नेपालभित्र आउँदो रहेछ, अमेरिकाबाट मात्रै। अरू देशबाट पनि यसै गरी सहयोगका रकम आएका छन्, सहयोगमा आएका छन्, ऋणमा आएका छन्, पैसा आएको आएकै छ। त्यो सबै पैसा यदि साँच्चीकै नेपालको विकासमा लगाएको भएदेखि नेपाल 2-4 वर्षमै कोल्टे फेरिसक्नुपर्ने हो। दशक पनि लाग्दैन, शताब्दी पनि लाग्दैन। कोल्टे फेर्यो त तपाईँ आफै देख्नुहुन्छ आफ्नै आँखा अगाडि, चटपटाएको पनि छैन, उल्टै भाँसिएको छ। कारण के होला? कारण प्रष्ट छ, ऋण काटेर घिउ खानेहरूको जमातले जितेको छ नेपालमा। त्यो पैसाले सेमिनार, गोष्ठी, राजनीति, विदेश भ्रमण, खल्ती भरण, एनजिओ, आइएनजिओ, पार्टी, नेता, कार्यकर्ता सबले त्यसको स्वाद चाख्न पाएका छन्। जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा यो पैसा पुगेकै छैन, जहाँ नपुग्नुपर्ने हो उनीहरूको खल्ती भरिएको छ। डलरको खेती गर्नेहरू मोटाएका छन्, जनता दुब्लाएको दुब्लाएका छन् यही पैसाले।
डलरको खेती गर्नेहरू मोटाएछन् भन्नुभयो सरले होइन, एकदम घर लाग्यो कि। यो चाहिँ धर्म नाच्नको लागि पनि र नास्तिकता फैलाउनको लागि पनि भन्नुभएको छ, यो पनि सही हो। किनभने यो चाहिँ इन्डियाको अस्ति एउटा सांसदले पनि हङ्गामा मचाइरहेको थिए, यो डलरे भनेर यो क्रिस्चियन धर्म प्रचार गर्नेलाई डलरे भनेको त्यसै होइन, बिना डलर कसले चाहिँ गर्छ र होइन, धर्म प्रचार गर्दै हिँड्ने अनि डलर पचाउने हो रहेछ। अहिले आएर पुष्टि भयो नि त।
यसको केही चर्चा मैले आजभन्दा झन्डै 1.5 वर्ष अगाडि, 18 महिना अगाडि बनाएको यो भिडियोमा पनि चर्चा गरेको थिएँ, त्यो हेर्नुहोला। त्यो भिडियो मैले त्यति बेला बनाएको थिएँ जति बेला युएसएआइडी चर्चामा सम्म थिएन, विवादको त कुरै छोड्नुहोस्, कसैलाई यसरी युएसएआइडी मार्फत आएको पैसा मिसयुज हुन्छ भन्ने सुइँकोसम्म थिएन, त्यो बेलामा बनाएको थिएँ मैले यो भिडियो। नेपालभित्र कस कसले युएसएआइडीबाट आएको पैसा खेलाउन पाए त्यो हेर्नु अघि अमेरिकामा भएको एक्सन ड्रामा हेरौँ अलिकति, अनि त्यस पछाडि नेपालतिर जाउँला। जब अमेरिकी राष्ट्रपतिको चुनावको तयारी हुँदै थियो, डोनाल्ड ट्रम्पले धेरैवटा क्रान्तिकारी नाराहरू दिँदै चुनावमा भोट माग्दै थिए। उनका धेरैवटा त्यस्ता नाराहरूमध्येमा एउटा नारा थियो, अमेरिकी जनताले ट्याक्स बापत तिरेको जुन पैसा छ त्यो पैसा अमेरिकाभित्रै खर्च गर्नुपर्छ, अमेरिका बाहिर खर्च गर्ने हो भने पनि अमेरिकाको स्वार्थ हेरेर मात्रै खर्च गर्नुपर्छ, अमेरिकालाई फाइदा हुने भए खर्च गर्नुपर्छ, होइन भने खर्च गर्नु हुँदैन, अर्थात् अमेरिका फर्स्ट पोलिसी। उनको प्रष्ट सन्देश थियो, विदेशमा सहायताको नाममा राजनीति साध्ने नियतका साथ दिने गरेका सबै सहायता रकमहरू बन्द गर्नुपर्छ, पहिला अमेरिकालाई राख्नुपर्छ। यसको मिसयुज भइरहेको छ। युएसएआइडी मात्रै होइन, सबै विकासको नाममा दिइने विदेशमा दिइने रकमहरू बन्द गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, उनको प्रष्ट सन्देश थियो। लगभग त्यही बेलामा, अर्थात् जति बेला राष्ट्रपतिको निर्वाचन हुँदै थियो, जोडतोडका साथ चलिरहेको थियो, त्यो बेलामा Chicago Council on Global Affairs भन्ने एउटा संस्थाले, अमेरिकी संस्थाले जनताको बिचमा गएर एउटा मत सर्वेक्षण गरेको थियो, सर्वे गरेको थियो। त्यसमा धेरैवटा प्रश्नहरू सोधिएका थिए। त्यो मध्येमा एउटा प्रश्न थियो अमेरिकी जनतालाई सोधिएको, अमेरिकाले विदेशी सहयोगको नाममा दिने गरेको जुन पैसा छ त्यो पैसा अझै बढाउने हो कि उस्तै राख्ने हो कि घटाउने हो? त्यसमा अमेरिकी जनताले प्रष्ट सन्देश दिएका थिए, बढाउनुपर्छ भन्नेमा 7% र घटाउनुपर्छ अथवा कटौती गर्नुपर्छ भन्नेमा 50% भन्दा बढी मत दिएका थिए अमेरिकी जनताले। अर्थात् बहुसङ्ख्यक अमेरिकी जनता निर्वाचनभन्दा अगाडि पनि यस्तो विदेशी सहयोग रकम कटौती गर्नुपर्छ भन्ने पक्षमा थिए। चुनाव भयो, ट्रम्पले राष्ट्रपति जिते। जब ट्रम्प राष्ट्रपति चुनिएर आए, उनको चुनावी नारा अनुसार नै केही दिनभित्रमै उनले अमेरिकाले दिने गरेका सबै विदेशी सहयोगका रकमहरू 90 दिनको लागि बन्द गर्ने, त्यसको समीक्षा गर्ने, सबैको मूल्याङ्कन गरेर आवश्यक पर्ने र राम्रा देखिएका प्रोग्रामहरू मात्रै सुचारू गर्ने, अर्थात् अमेरिकालाई फाइदा हुने प्रोग्राम देखिएमा मात्रै तिनलाई सुचारू गर्ने घोषणा गर्छन्। त्यसको लागि एउटा एक्जिक्युटिभ अर्डरमा साइन समेत गर्छन् उनले। अर्थात् चुनाव अघि उनले जनतासँग जे बाचा गरेका थिए त्यही गर्छन् उनले राष्ट्रपति चुनिएर आइसकेपछि पनि, अमेरिका फर्स्ट नीति अन्तर्गत। चुनाव अघि नै बाचा गरे जस्तै चुनाव जित्ने बित्तिकै उनले डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी अर्थात् DOGE does भन्ने एउटा नयाँ संस्था गठन गर्छन्। यो डिपार्टमेन्टको काम नै अहिलेसम्म सरकारले गरेको फुजुल खर्च जुन छ त्यसको हिसाब खोज्ने, त्यसलाई नियन्त्रण गर्ने, पारदर्शी बनाउने, सरकारी खर्च घटाउने, कर्मचारी तन्त्रमा व्यापक सुधार गर्ने र यदि नचाहिने खर्च छ, नचाहिने कर्मचारी तन्त्र छ भने त्यसलाई हटाउने, जसरी होस् सरकारलाई इफिसियन्ट बनाउने उद्देश्यका साथ डजको स्थापना हुन्छ। अनि त्यो सब गर्ने जिम्मा पाउँछन् धनाढ्य व्यापारी एलन मस्क र विवेक रामास्वामीले। ट्रम्पका यिनै दुई योजना अन्तर्गत युएसएआइडी भन्ने संस्थाले गर्ने गरेको जति पनि खर्च र त्यसको हिसाब किताब जुन छ त्यो खोज्ने काम सुरु हुन्छ। नभन्दै युएसएआइडी नै बन्द गर्ने एक्जिक्युटिभ अर्डरमा पनि ट्रम्पले साइन गर्छन्। जब यसबारे प्रश्न उठ्न थाल्छ, युएसएआइडी बन्द गर्नुपर्छ र गर्नु हुँदैन भन्ने पक्षबीच भनाभन सुरु हुन्छ। एलन मस्कले त यसलाई क्रिमिनल अर्गनाइजेसन नै भन्न भ्याउँछन्। अमेरिका मात्रै होइन, संसारभरिबाटै युएसएआइडीको पक्ष र विपक्षमा यसले गरेका राम्रा काम र नराम्रा कामहरूको इन्फर्मेसनहरू आउन थाल्छ, इन्फर्मेसन ओभरलोड हुन सुरु हुन्छ, मान्छेका पिओभीहरू बाहिरिन थाल्छन्। रियल एक्सन ड्रामा चाहिँ त्यति बेला सुरु हुन्छ फेब्रुअरी 1मा। के भयो आउनुहोस् हेरौँ। एक्सन मुभीमा भन्दा कम रमाइलो छैन त्यो एक्सन ड्रामा। डोनाल्ड ट्रम्पले एक्जिक्युटिभ अर्डर साइन गर्छन्, एलन मस्कलाई अमेरिकी सरकारको अति गोप्य फाइनेन्सियल इन्फर्मेसन समेत हेर्न पाउने अनुमति दिन्छन् युएसएआइडीसँग सम्बन्धित। त्यसको बारेमा ट्रम्प के भन्दैछन् यहाँनिर एक्जिक्युटिभ अर्डर साइन गर्दै गर्दाखेरि सुन्नुहोस्। युएसएआइडीले फ्रड गरेको छ र यहाँ भएको फन्डहरूको मिसयुज गरेको छ।
More standard waste, fraud, and abuse.
हमासलाई मिलियन डलरको त कन्डम मात्रै किन्न पैसा दिएको छ युएसएआइडीले।
$100 million on condoms to Hamas.
हेर्नुहोस् है, अब हमासलाई कन्डम किन्नको लागि $100 भनेपछि $100 मिलियन दिएको भनेपछि कठै। अनि नेपाललाई धर्म फैलाउने, त्यो धर्म प्रचार गर्ने होइन, नास्तिकता चाहिँ फैलाउनेलाई चाहिँ कति होला त कठै?
अरू पनि के के हो के के गजब गजबका कुराहरू बाहिरिन्छन् त्यो बेलामा। राष्ट्रपति आफैले त्यो कुराहरू बाहिर ल्याउँछन्।
त्यसपछि डज अफिसियल्सहरू अर्थात् एलन मस्क सहितका केही मानिसहरू युएसएआइडीको हेड क्वार्टरमा जान्छन्, फाइनेन्सियल डकुमेन्ट हेर्न खोज्छन्। त्यहाँ रहेका सेक्युरिटी अफिसरहरूले उनको टिमलाई रोक्न खोज्छन्, ती डकुमेन्टहरू हेर्न दिँदैनन्। एलन मस्कको टिमले सेन्ट्रल फोर्स नै प्रयोग गर्ने धम्की दिन्छन्।
DOGE personally, physically attempted to access the USAID headquarters in Washington, D.C., but they were stopped. Sources say they wanted access to security systems and files.
निकै बेरको एक्सन फिल्ड ड्रामा पछाडि डज टिमले जित्छ। युएसएआइडीका कर्मचारीहरूलाई अब अफिस नआउनु भन्ने बेहोराको इमेल जान्छ तुरुन्तै रातारात। अनि एलन मस्कको डज टिमको तर्फबाट युएसएआइडीका कर्मचारीहरूको जागिर एकैछिनमा सिद्धिन्छ। जसले एलन मस्कलाई र उनीसँग गएका मानिसहरूलाई रोक्ने कोसिस गरेका थिए, इन्क्लुडिङ दुईजना सेक्युरिटी अफिसर्स, उनीहरूलाई तुरुन्तै एडमिनिस्ट्रेटिभ लिभमा पठाइन्छ। त्यहाँका चिफ अफ स्टाफले त राजीनामा नै दिन्छन्। तुरुन्तै युएसएआइडीलाई एउटा स्वतन्त्र निकायबाट हटाएर सरकारी मन्त्रालयभित्र डिपार्टमेन्ट अफ स्टेटभित्र सेक्रेटरी अफ स्टेट मार्को रुबियोको अन्डरमा रहने गरी उनीलाई कार्यवाहक बनाउने गरी एउटा डिपार्टमेन्ट जसरी राखिन्छ। नेपालको हिसाबले हेर्ने हो भने युएसएआइडीलाई एउटा स्वतन्त्र निकायबाट हटाएर परराष्ट्र मन्त्रालय अन्तर्गत राख्ने र मन्त्रीको जिम्मा लगाउने काम हुन्छ। युएसएआइडीका कर्मचारीहरूलाई उनीहरूको इमेलमा ब्लक गरिन्छ, एक्सेस दिँदैन।
That a lot of USAID staffers no longer have access to their email.
युएसएआइडीको website र अफिसियल मिडिया एकाउन्टहरू पनि सब बन्द हुन्छन् आफसे आफ एकैछिनमा। अर्थात् युएसएआइडीको स्वतन्त्र अस्तित्व सिद्धिन्छ हेर्दा हेर्दै। यो सबै यति फटाफट हुन्छ कि मिनेट मिनेटमा एक्सन ड्रामा जस्तो लाग्छ। त्यसपछि बिहानैदेखि विपक्षी अर्थात् डेमोक्र्याट्स दलका सांसदहरू युएसएआइडीको अफिस अगाडि जम्मा भएर विरोध गर्न सुरु गर्छन्। यो गैर कानुनी भएको उनीहरूको जिकिर हुन्छ। सरकार तानाशाह भएको आरोप लगाउँदै हुन्छन् उनीहरूले।
But he doesn't, and he may try to play dictator.
बाहिरबाट हेर्दाखेरि दुवै पक्षका कुराहरू सही लाग्छन्, तर यसमा सही र गलत भन्दा पनि राजनीति पनि मिसिएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। राजनीति जहाँसुकैको होस्, it's so dirty. अब अमेरिकामा भएको एक्सन फिल्ड ड्रामा पछाडि आउनुहोस्, नेपालमा कति पैसा गएको रहेछ र त्यो पैसा कस कसले कसरी प्रयोग गरिरहेका रहेछन् त्यो हेरौँ त्यही वेबसाइटबाट। यो अमेरिकी सरकारले विश्वका अरू देशहरूलाई दिने गरेको सहयोग रकमको विवरण राखेको अमेरिकी सरकारकै वेब पोर्टल। यसको यो देब्रेपट्टिको ठाउँमा केही फिल्टर हालेर
हिजो अस्ति भर्खरै एउटा सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ भाइरल भइरहेको थियो कि महजोडीकोले चाहिँ युएसएआइडीको पैसा खाएर हिन्दू धर्मप्रति चाहिँ होइन नकारात्मक लक्षित गरेर चाहिँ उनीहरूले चाहिँ कार्यक्रम गरेको, सो गरेको, चाहिँ टिभी सिरियलहरू बनाएको भन्ने चाहिँ आइरहेको थियो। जबकि अरू कुनै धर्मलाई को पनि के अरे मुस्लिम, अर्को इसाई होइन, यिनीहरू धर्मको बारेमा चाहिँ खण्डन गरिएको थिएन, हिन्दू धर्मकै मात्रै गरिएको थियो। यो युएसएआइडीको पैसा खाएर हो भन्ने कुरो थियो। अहिले आएर हो जस्तो लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ है?
2023को एक वर्षको मात्रै मैले डेटा हेर्दैछु अनि देशको नाम राख्ने ठाउँमा मैले नेपाल राखेको छु। त्यसमा स्टार्ट डेट 1/1/2023 र इन्ड डेट 12/31/2023 राखेर एड बटन थिच्ने, लोकेसनमा नेपाल राख्ने र एड फिल्टर गर्ने अनि अन्तिममा यो सबमिट बटन थिच्ने। त्यो फिल्टरले भेट्ने गरेको डेटा यो बिचमा डिस्प्ले हुन्छ। यहाँनिर यो रिसिपिएन्ट नेम भएको कोलममा कसले पैसा पाएको हो भन्ने त्यसको इन्फर्मेसन छ। अनि यो अब्लिगेसन र आउटलेज भन्ने जुन कलम छ त्यसमा चाहिँ कसले कति पैसा पायो, पाएको पैसाको विवरण छ। यो अवार्ड डिस्क्रिप्सन सेक्सनमा चाहिँ के को लागि पैसा दिएको त्यो लेखिएको छ। अनि यो पेज चेन्ज गर्दै जाँदाखेरि नयाँ नयाँ संस्थाहरूको नाम देखिँदै जान्छ। यहाँ हेर्नु होला, नेपालको लागि 200 भन्दा बढी संस्थाहरूको नाम देखिन्छ यहाँ। अनि त्यही पेजमा अलिक तल स्क्रल गर्नुभयो भने नेपालमा एक वर्षमा कुन शीर्षक अन्तर्गत कति पैसा आएको रहेछ त्यो देखिन्छ। जसअनुसार एमसिसीको लागि भनेर 459 मिलियन डलर आएको देखिन्छ एक वर्षमा। अनि यो दोस्रो पैसा चाहिँ युएसएआइडीको लागि आएको पैसा हो। अब यो रिजल्ट बाई क्याटेगोरीमा अवार्डिङ एजेन्सीको सट्टामा रिसिपिएन्ट भनेर राख्नुभयो भने चाहिँ अब जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ अब कसले कति पैसा पायो भन्ने रिजल्ट हो, व्यक्ति अथवा संस्थाको नाम। यो सबैभन्दा माथिको पैसा एमसिसी बाबत आउने पैसा हो र कसले पाएछ त्यो पैसा भनेर हेर्दाखेरि रिड्याक्टेड ड्यु टु PII, PII अर्थात् पर्सनल आइडेन्टिफाएबल इन्फर्मेसन, अर्थात् गोप्य भएको हुनाले नाम लुकाइएको भनिएको छ। बाँकी त्यहाँ पैसा पाउने संस्थाहरूको अरू नाम हेर्नुहोस्। कुनै पनि व्यक्ति या संस्थाको नाम खोज्नु छ भने यो लेफ्ट साइडतिरको रिसिपिएन्ट भएको ठाउँमा नामै टाइप गर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। विवाद होला भनेर मैले यहाँ व्यक्तिको नाम देखाएको छैन, तपाईँहरू आफैले खोज्नुहोला अनि याद गर्नुहोला, यहाँ आएका सबै व्यक्तिले अथवा संस्थाले गलत मनसायले गलत कामकै लागि युएसएआइडीबाट पैसा लिएका हुन्छन् भन्ने पनि होइन। त्यहाँ काम गर्ने कर्मचारीले पाएको पैसा अथवा ठेकेदारले काम गरे बापत पाएको पैसा पनि यहाँनिर देखिन्छ। त्यो भएर यहाँ देखेका सबै मान्छेहरू गलत होइनन्, त्यो कुरा याद गर्नुहोला। यो सबैको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। कसरी चलाउने भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाएँ। यदि कुनै इन्ट्रेस्टिङ नाम अथवा संस्था भेट्नुभयो भने त्यो तल कमेन्टमा लेख्नुहोला। मैले व्यक्ति व्यक्ति अथवा संस्था संस्थामा गइनँ यो भिडियोमा। अब नेपालभन्दा बाहिर चाहिँ यो पैसा युएसएआइडीले कस्तो कस्तो काममा खर्च गरेको रहेछ भनेर बग्रेल्ती समाचारहरू आएका छन्। त्यसमध्येमा केही इन्ट्रेस्टिङ कुराहरू म यहाँ देखाउँदैछु, हेर्नुहोला। क्युबाको सत्ता विरोधी क्याम्पेन चलाउनका लागि ट्विटर, फेसबुक
साथीहरू, भिडियो पनि हेर्दै गर्नु होइन। मेरो च्यानलको भिडियोहरू हजुरलाई कस्तो लाग्छ, यदि मनपर्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला ल। मेरो च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहिँ अनुरोध गर्दछु।
जस्तै अर्को एउटा नयाँ सोसल मिडिया, बेग्लै सोसल मिडिया प्लेटफर्म युएसएआइडीको पैसाले खोलिएको रहेछ त्यहाँको सत्ता परिवर्तन गराउनको लागि। केन्या भन्ने देशमा यसरी जाने सबैभन्दा ठुलो रकम जो युएसएआइडीकै लिस्टमा टप 10 भित्र पर्छ, त्यो पैसा केन्याको एउटा चर्चमा जाने रहेछ। चर्चले आफूले चाहे अनुसार त्यो पैसा खर्च गर्ने रहेछ धर्मको नाममा।
क्याथोलिक चर्च के
बङ्गलादेशको सत्ता परिवर्तन र आन्दोलनको लागि युएसएआइडीले पैसा दिएको रहेछ। यहाँ हेर्नुहोस्, सत्ता परिवर्तनको लागि विभिन्न देशका पत्रकार र मिडियाहरूलाई प्रोपागान्डा चलाउनको लागि भनेर पैसा बाँडिएको रहेछ युएसएआइडीको मार्फतबाट, बिकाउ पत्रकार र बिकाउ मिडिया खडा गर्नको लागि। पाकिस्तानको यो स्कुल बनाउनको लागि भनेर युएसएआइडीले $159 मिलियन खर्च गरेको रहेछ। $159 मिलियन खर्च गरेर बनाएको स्कुलको हालत हेर्नुहोस्। देखाउने दाँत स्कुल, रियल्ली चपाउने दाँत अरू नै के केमा थियो। त्यसको अलावा अमेरिकी सरकारको व्हाइट हाउसकै वेबसाइटमा समेत राखिएका केही डेटाहरू छन्, जसअनुसार Siberia, Ireland, Vietnam, Cambodia, Peru, Guatemala, Egypt लगायतका देशमा पनि पैसाको खोलो बगाइएको छ ह्युमेनिटेरियन अथवा सामाजिक काम, परोपकारी काम गर्नको लागि होइन, प्रोपागान्डाको लागि। खर्च के केमा छ त्यो शीर्षक तपाईँले आफै पज गरेर हेर्नुहोस् र आफै हाँस्नुहोस्। ट्रम्पले त्यसै कन्डम बाँड्नको लागि $1 मिलियन खर्च गरे भनेर आरोप लगाएका होइनन्,
$100 million on condoms to Hamas.
व्यङ्ग्य त्यतिकै कसेका होइनन्। अनि लास्ट बट not list, नेपालमा नास्तिकता फैलाउनको लागि पैसा खर्च गरिएको थियो भन्ने कुरा त सुन्नुभएकै होला, सुन्नुभएको छैन भने यो क्लिप सुन्नुहोस्। यहाँ जो बोल्दैछन् उनी अमेरिकी सांसद हुन्।
I could give you hundreds of examples of where they were authorizing.
What proof do you have of that?
Sure, let's list them off. Half a million dollars to expand atheism in Nepal.
नेपालमा संविधान लेख्ने बेलामा आन्दोलनले नमागेको, जनताले नखोजेको केही कुराहरू रातारात संविधानमा घुसाएको आरोप लाग्ने गर्छ हाम्रा नेता र समाजका अगुवाहरूमाथि अहिले पनि। त्यही कुरालाई सघाउने गरेको कुरा अमेरिकाबाट पनि बाहिरिएको छ। अमेरिकी संसदमा यो कुरा उठेको छ। $100 मिलियन युएसएआइडीको नाममा नेपालमा नास्तिकता फैलाउनको लागि खर्च गरिएको भनिँदैछ। यहाँ सुन्नुहोस्,
Some of the stuff that the money was being spent on that we didn't even know. Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal. That's what American taxpayers should be paying for? No way.
इन्डियाको संसदमा पनि त्यही कुरा उठेको छ। तत्कालीन मनमोहनको सरकारले युएसएआइडीको आडमा त्यो बेलामा नेपालको संविधान बन्ने बेलामा उसकै आडमा काम गरेको आरोप लागेको छ। त्यो कुरा पनि सुन्नुहोस् यहाँनिर।
नेपाल में मनमोहन सिंह जी के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया? सामंथा पावर से आपकी मुलाकात हुई या नहीं हुई?
तर हाम्रै नेपालकै आफ्नै संसदमा भने यो विषयमा सन्नाटा छाएको छ। यस्तो लाग्छ कि कसैलाई यो कुरा थाहा नै छैन या त कोही पनि यो कुरा उठाउनै चाहँदैन। किन? कतै सबैलाई भाग पुगेर त होइन? जवाफ कसले दिने हो यसको?
सबैलाई भाग पुगेको छ, नेपालका सबैलाई भाग पुगेको छ। भाग नपुग्ने म जस्ता अनि हजुर जस्तालाई हो होइन। यदि भाग पुगेको भए हामी पनि बा मुखमा कालो पट्टी बाँधेर अगाडि यत्रो थाप्रो राखेर होइन हामी यता छौँ भनेर बस्थ्यौँ कि बा, के थाहा होइन। साथीहरू, भिडियो चाहिँ पुरै हेर्नु ल।
जे होस्, सारांशमा युएसएआइडीले राम्रा काम पनि गरेको छ, सँगसँगै प्रोपागान्डा र घटिया काम पनि गरेको छ र पैसा सिद्ध्याएको छ। कतै सत्ता परिवर्तन गरेको छ, कतै प्रोपागान्डा गरेको छ, कतै धर्मको नाममा पैसा खर्च गरेको छ, धेरै कुरा गरेको छ। त्यसैको भाग नेपालका मानिसहरूले, संस्थाहरूले, एनजिओ, आइएनजिओ, पार्टी कार्यकर्ता सबैले पाएका छन्। यसभित्र अफकोर्स राजनीतिक रङ पनि मिसिएको छ। अर्थात् बाहिर आएका समाचार समाचार मात्रै होइन, त्यहाँभित्र राजनीति पनि मिसिएको छ भन्ने कुरा बुझ्नुपर्छ। यसको लागि अमेरिकामा अदालतमा केस चल्दैछ। अन्तिम फैसलाको रिजल्ट के आउँछ हेरौँ कुरौँ। तर युएसएआइडीको नाममा अहिलेसम्म भएका घोटाला, राजनीति, विभिन्न देशमा भएका सत्ता परिवर्तनका खेलहरू, मिडियामा भएका प्रोपागान्डाहरू, धर्मको नाममा भएका खेलहरू, अरू पनि कतिहो कति घटनाहरू, प्रमाणहरू छताछुल्ल हुँदैछन्। अझै बाहिरिने पक्का छ। हेर्दै जाउँ कस कसको अनुहारको मुखुन्डो उत्रिने हो यही नाममा। खेल रोचक छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो।
ल साथीहरू, अब त्यो नेपालमा पनि कसकसले खाएका छन् भन्ने कुरो अब निस्किँदैछ होइन। त्यो मुकुन्डो चाहिँ यस्तो यस्तो मुकुन्डो यसरी निस्किँदैछ। त्यो निस्केको दिन चाहिँ अहिले चुपचाप बस्ने होइन महानुभावहरू, हाकिम साहबहरू पनि त्यो दिन चाहिँ केही बोल्लान् होइन। उहाँहरू नबोले पनि तपाईँ हामी जस्ता जनताले बोलिन्छ होला। ल, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई? अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर माया दिनु होला। भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला, किनभने म हजुरहरूलाई यस्तै रमाइला यथार्थपरक भिडियोहरू रियाक्सन गरेर लिएर आउनेछु है त। नमस्ते, बाई बाई।